दोस्रो दिनमा हामीले सिक्ने क्रम निरन्तर चलिराखेको छ र त्यस अन्तर्गत हामीले सिक्दै गर्दाखेरि आफ्नो जीवनमा, आफ्नो संस्थाको जीवनमा हामीले गरिराखेको काम कारबाही, हाम्रो सफलताको बारेमा एउटा छुट्टै छलफल लिएर फेरि उपस्थित भएका छौँ। र हामीसँग अहिले कुराकानीको लागि शिक्षण पेसामा आबद्ध हुनुभएको सर हुनुहुन्छ। उहाँहरूको समूहबाट खास के छ त एउटा अनुभव आदान प्रदान गर्ने उद्देश्य यहाँ हामी उपस्थित छौँ। यहाँहरूको समूहबाट एकजना कर्मठ र सक्षम व्यक्तिका रूपमा सबभन्दा महत्त्वपूर्ण सबल पक्षहरू के के आवश्यक रहेछन् भन्ने निष्कर्ष निकाल्नुभयो।
धन्यवाद लिलजी। सबैभन्दा पहिला इमान्दार, परिश्रम र अध्ययनशील।
सम्पूर्णमा नमस्कार। सबल पक्षहरूमा हाम्रो समूहको एउटा निष्कर्ष आएको छ। यसमा हामीले समयको व्यवस्थापन, इमान्दारिता र लगनशीलता, अनुसन्धानात्मक कार्य, सिकेको नयाँ कुरालाई व्यवहारमा प्रयोग गर्ने र हार्ड वर्किङ, गुड लिसनर, त्यसै गरी स्रोत साधनको व्यवस्थापन, विचारमा प्रष्टता, त्यसै गरी चुनौतीको सामना गर्ने, सकारात्मक सोचको विकास गर्ने, त्यसै गरी सम्बन्धित विषयको राम्रो ज्ञान, त्यसै गरी अर्को तपाईँको संस्था वा तपाईँले पेसाका सबैभन्दा महत्त्वपूर्ण सबल पक्षहरूमा हामीले हाम्रो समूहमा छलफल गर्दा ज्ञानको प्रयोग, अनुसन्धान, सुशासन र पारदर्शिता, निर्दिष्ट नियम विनियम निर्माण तथा सोको पालना, विभेदरहित सेवा प्रवाह, सामूहिक कार्य, नयाँ नयाँ कुराहरू सिक्ने र ऊर्जाको विकास गर्ने, त्यसै गरी स्रोत साधनको परिचालन र जिम्मेवारी बाँड्न, नेतृत्व हस्तान्तरण, त्यसै गरी के कस्ता कारणले सफल भएको थियो भन्ने कुरामा चाहिँ हाम्रो समूहबाट योजनाबद्ध कार्य गर्दा, त्यसै गरी समन्वय र सहकार्य, समयको व्यवस्थापनले गर्दा, त्यसै गरी आइसिटीको प्रयोग, तथ्यमा आधारित डाटाबेस, त्यसै गरी स्रोत साधनको अधिकतम परिचालन, आवश्यकताको पहिचान, कस्ट सेयरिङ विधिको प्रयोग र निरन्तर अनुगमन र परिस्थितिको विश्लेषण, त्यसै गरी विगतका दिनहरूमा गरेका के कामले अझ धेरै सकारात्मक के गर्दा सकारात्मक हुने, कार्यक्रम कार्यान्वयन योजनालाई वैज्ञानिक र व्यवस्थित ढङ्गबाट निर्माण गरी त्यसको प्रभावकारी अनुगमन, मूल्याङ्कन गर्दै समीक्षा गरेको भए र अन्तिममा हामीले मागेको खण्डमा भगवान्ले दिनुभयो भने हाम्रो समूह चाहिँ के के माग्न चाहन्थ्यो भने नयाँ सोचको विकास, त्यसै गरी आइसिटीको ज्ञान, त्यसै गरी सहनशीलता, इमान्दारिता, सङ्घर्ष रहने बानी विकास, त्यसरी इच्छा शक्ति, सकारात्मक सोचको पूर्ण रूपमा उतार्ने शक्ति, साँच्चीकै सबैले व्यवहारमा मात्र उतार्न सक्यो भने साँच्चीकै त्यो केही चेन्ज हुन्छ कि भन्ने चाहिँ भगवान्ले दिनुभयो भने साँच्चीकै चेन्ज गर्न सकिन्थ्यो कि भन्ने हाम्रो समूहको अपेक्षा। त्यसै गरी दिव्य ऊर्जा, त्यसै गरी उच्च आत्मविश्वास, त्यसै गरी विवेकशीलता, सम्बन्धित उच्च ज्ञान। हाम्रो समूहको सहभागीहरू चाहिँ म आफै दिपा पाखरिन, लिखु तामाकोशी गाउँपालिकाको उपाध्यक्ष, त्यसै गरी खगेन्द्र सिंह धामी, प्रमुख प्रशासकीय अधिकृत टोखा नगरपालिका, सुषमा गिरी सहजकर्ता, त्यसै गरी शारदा भण्डा सहजकर्ता, त्यसै गरी निरव दङ्गाल सहजकर्ता। हाम्रो समूहबाट यही प्रस्तुति राख्न चाहन्छु। सुनिदिनु भएकोमा धन्यवाद। हस्, धन्यवाद।
तपाईँका समूहका सबल पक्षहरू के के छन्?
धन्यवाद सर। हाम्रो समूहको सफल पक्षहरू चाहिँ हामी आत्मविश्वासले लिएका छौँ। त्यसै गरी लगनशीलता, धैर्यता, वक्तित्व कला, सकारात्मक सोचका साथ अगाडि काम गर्नुपर्छ भन्ने सोच, त्यसै गरी महत्त्वाकांक्षी अर्थात् हाम्रो कुनै पनि लक्ष्य प्राप्तिप्रति उन्मुख, कर्मठ र निष्पक्षता काम गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो समूहको निष्कर्ष निस्किएको छ।
तपाईँको समूहबाट छलफल गर्दाखेरि पेसाका सबैभन्दा महत्त्वपूर्ण तीनवटा सबल पक्षहरू के के रहेका छन्?
विश्वास, निष्पक्षता, फरक अभ्यास, सेवा उन्मुख, जनशक्ति उत्पादन केन्द्रित छ। यसै गरी अनुसन्धानमुखी कार्यक्रमहरू छ, जवाबदेहिता, स्वाभिमान र सबैलाई सहयोग गर्ने, नेतृत्व गर्ने र हाम्रा हक अधिकारको बारेमा चिन्तित र सकारात्मक सोच, जिम्मेवारी।
चौतारा साँघाचोकगढी नगरपालिकाका उपमयरज्यू हामीसँग हुनुहुन्छ सीता थापाज्यू। उहाँको समूहबाट निकालेको निष्कर्षको बारेमा छलफल गर्नको लागि यहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सुरुमा त। हामी यो जुन छलफल अन्तर्गत एउटा सफलताको कथा मध्येबाट पनि हामीले छनौट गरेर त्यो सफलता प्राप्त भएको प्रसङ्ग पनि छलफल गर्नेछौँ।
सुरुमा त यहाँलाई हार्दिक बधाई दिन्छु, तपाईँको कथा छनौट भयो। खास त्यो सफलता कस्तो खालको छ छोटकरीमा कहिले बताउनुहुन्छ?
अब यसलाई ठ्याक्कै छोटकरीमा भन्न त गाह्रै छ, किनभने यो लगभग 15-20 वर्ष जस्तो, 15-18 वर्ष जस्तो समय पछाडिको उपलब्धि हो यो जिम्मेवारी, होइन?
उपलब्धि
तर छोटोमा भन्नुपर्दाखेरि म के भन्छु भने निरन्तरको लगानी,
भनेको तपाईँ उपमेयरमा निर्वाचित हुनु नै सबभन्दा ठुलो उपलब्धि, सफलता त्यही नै हो।
विचलित नभइकन पदीय जिम्मेवारीमा हुनु नै सफलता त त्यसरी त व्याख्या गर्न मिल्दैन, सबैभन्दा योभन्दा अझ ठुलो उपलब्धि पनि होला, होइन? तर अहिलेको अवस्थामा चाहिँ यो जिम्मेवारी सम्म आइपुग्नको लागि धेरै आरोह अवरोह कथा पटकथाहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई छोटकरीमा भन्ने भन्दा पनि यो चाहिँ धेरै सङ्घर्षपछिको प्राप्त उपलब्धि हो भन्छु म चाहिँ।
कति वर्ष जति लाग्दो रहेछ यो उपलब्धि प्राप्त गर्नको लागि चाहिँ?
यो वर्षमा भन्दा पनि जब 65 सालमा पशुपति क्याम्पसबाट मैले सोभियुको निर्वाचनमा विजेता बने, त्यस पछाडिको पूर्णकालीन एउटा राजनीतिक पार्टीको कार्यकर्ता हुनुको नाताले हरेक सामाजिक र राजनीतिक परिवर्तनसँग आफूलाई साक्षात्कार गर्ने एउटा पात्रको रूपमा विकसित गर्दै जाँदाखेरि चाहिँ आजको स्टेपसम्म आइएर यो जिम्मेवारीमा छु। अब त्योभन्दा विगतका कुराहरू
तपाईँ 65मा चाहिँ तपाईँले जब नेतृत्वमा पुग्नुभयो त्यतिखेरको सोचाइ भनेको पालिकाको नेतृत्वसम्म मात्रै थियो कि अथवा योभन्दा अझ उचाइमा थियो, ताकि तपाईँले प्राप्त गरेको अझै पूर्ण छैन भन्ने तपाईँलाई लाग्छ?
त्यसमा चाहिँ मलाई के लाग्छ भने त्यतिखेर पालिकाको अवधारणा पनि थिएन। कुनै पालिकाको प्रमुख या उपप्रमुख भइन्छ होला अथवा वडा अध्यक्ष गाविस अध्यक्ष भइन्छ होला भन्ने पनि कल्पना थिएन, मात्रै त्यो पनि थिएन।
सांसदको रूपमा कुनै कल्पना थियो?
मात्रै कस्तो थियो भने परिवर्तनको भोग गर्ने हो भने, उपयोग गर्ने हो भने हामीले यसमा सहभागी हुनुपर्छ। खास गरी राजतन्त्र फाल्ने कुरा 64को संविधान सभाको निर्वाचनभन्दा अगाडि पनि हामी पूर्ण हिसाबमा एउटा राजनीतिक सुझबुझ राख्ने भइ नसकेको भए पनि ती अभियानहरूमा हामी जोडिन्थ्यौँ। व्यवस्था परिवर्तनको लागि म किन सहभागी नहुने, एउटा वर्गीय पक्षधरताको हिसाबले हेर्दाखेरि पनि किन सहर र गाउँमा विभेद छ, किन धनी र गरिबको बिचमा विभेद छ भन्ने कुराले चाहिँ चिमटिरहन्थ्यो। त्यसो हुँदाखेरि हामी समानताको नारा, समावेशिताको नारा लिएर जसले आउनुहुन्थ्यो उहाँहरूलाई समर्थन गर्ने र सहभागिता जनाउने कुरा चाहिँ बेसी कुरा हुन्थ्यो त्यो बेलामा।
तपाईँले यो जुन अहिलेको सफलता प्राप्त गर्नुभयो, तपाईँ आफैले पनि भन्नुभयो यो सबै पूर्ण त होइन, तर एक हदसम्मको सफलता हो, होइन? यो ठाउँमा पुग्नको लागि अथवा यो उपलब्धि प्राप्त गर्नको लागि तपाईँले त्यस्तो के मेहनत गर्नुभयो अथवा तपाईँको लगानी यसमा यो लगानी छ ताकि यो सफलता प्राप्त गर्नको लागि म सफल भएँ?
यस्तो हुने रहेछ, यो ठाउँमा पुग्नको लागि चाहिँ कतिले भन्नुहुन्छ राजनीति चाहिँ फोहोरी खेल हो, यसमा एडजस्ट हुन सकिँदैन, अथवा सामाजिक अभियान र राजनीतिक अभियानहरू फरक हुन् भन्ने आफ्नो आफ्नो धारणाहरू पेस गर्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने सबै नीतिहरूको मूल नीति राजनीति र यो अभियानमा, राजनीतिक अभियानमा सहभागी नभइकन यस्ता खालका उपलब्धिहरू, खास गरी संसदीय फाँटमा विजेता हुने या सहभागी हुने कुरा भनेको अलिक गाह्रै कुरा हो। हुन त पछिल्लो समय लामो समय राजनीतिक पार्टीको कार्यकर्ता नभएका व्यक्तिहरू पनि पालिकामा अथवा सांसदहरू हुनुहुन्छ, तर एउटा कोर्स पार गरेर आउने, समाजलाई बुझेर आउने, समाजको वर्गीय पक्षधरतालाई बुझेर आउने, समावेशी र समानताको आवाजलाई लिएर आउने मान्छेहरू र एकाडेमिक हिसाबमा क्वालिफिकेसन हासिल गरेर अथवा कुनै राम्रो विश्वविद्यालयमा पढेर राम्रो बोल्न सक्ने अथवा कुनै विषयवस्तु लजिकली राख्न सक्ने, एउटा रिसर्च गरेर स्टडीहरू प्रेजेन्ट गर्न सक्ने मान्छेले गर्ने काम र तौर तरिकामा चाहिँ निकै भिन्नता हुन्छ जस्तो लाग्छ। किनभने ग्रासरुट लेभलको जीवनलाई, ग्रासरुट लेभलको दैनिकीलाई जसले नजिकबाट देखेको या बुझेको हुन्छ उसलाई नै थाहा हुन्छ कि त्यो त्यहाँबाट कसरी चेन्ज ल्याउन सकिन्छ अथवा चेन्ज ल्याउने हामीले जति बेला अभिलाषा बोकेर मुभमेन्टमा सहभागी भयौँ त्यस्तै अभिलाषा अहिले पनि जीवितै छ त्यो ठाउँमा। त्यसको प्रतिनिधित्व गर्ने कुरा चाहिँ फरक हो जस्तो लाग्छ। अहिले हामीले विद्यालयको मर्ज अथवा डाउन साइज र दरबन्दी मिलानको कामलाई चाहिँ हामीले धेरै अगाडि बढाएका छौँ, ताकि जहाँ धेरै विद्यार्थी छन् त्यहीँ शिक्षकहरू पठाउन सकियोस् भन्ने छ भने स्वास्थ्यमा पनि हामीले त्यस्तै केही कामहरू गरेका छौँ, जस्तो स्वास्थ्य बिमाको कुराहरू, अपाङ्गता भएका ज्येष्ठ नागरिक, द्वन्द्वमा परेका घाइते परिवारका व्यक्तिहरू, गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई चाहिँ हामीले बिमाको कार्यक्रमहरू, स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाएका छौँ भने ज्येष्ठ नागरिकको लागि गाउँघर क्लिनिकदेखि ज्येष्ठ नागरिक स्वास्थ्य शिविरदेखि महिलाहरूको पाठेघर खस्ने समस्याको समाधानको लागि त्यसको चाहिँ गाउँ गाउँमा टोल टोलमा गएर त्यसको शिविरहरू गर्ने, अपरेसनहरू गर्ने लगायतका कुराहरू गरेका छौँ। र सँगसँगै कृषि, भेटनरी लगायतका क्षेत्रमा, लक्षित वर्गको क्षेत्रमा पनि केही उद्यमशीलताका कामहरू होइन, किसानलाई चाहिँ अनुदानका कुराहरू, किसानको उत्पादनलाई बिक्री वितरणको लागि चाहिँ सङ्कलन केन्द्रहरू बनाउने लगायतका कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। यसले तल्लो स्तरको सर्वसाधारणहरूको आवश्यकतालाई परिपूर्ति गर्नलाई मद्दत गरेको छ भन्ने लाग्छ।
धेरै धन्यवाद छ यो अनुभव सुनाइदिनु भएकोमा।
हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। आज हामी सफल स्टोरी भन्न गइरहेका छौँ। यसको लागि मैले यहाँ भानु नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत सुनिल पाण्डे सरलाई बोलाएको छु। यहाँले आफ्नो कार्यकालमा आफ्नो जीवनमा गर्नुभएको सफलताको कथालाई सुनाउनको लागि म अनुरोध गर्छु।
धन्यवाद म्याम। मेरो आफ्नो जीवनको सफलताको कथा सुनाउने अवसर प्रदान गर्नुभएकोमा। 2046 सालमा मैले एसएलसी उत्तीर्ण गरेँ, फर्स्ट डिभिजन। त्यसपछि फरेस्ट्री क्याम्पस पढ्न गएँ। पारिवारिक निर्देशनको कारणले त्यति बेलाको जमानामा आफ्नो चाहनाभन्दा परिवारको चाहना बढी प्रधान हुन्थ्यो। डाक्टर बन्ने इच्छा हुँदा हुँदै डाक्टर बन्ने अनुकूलता प्राप्त गरिनँ, फरेस्ट्री पढ्न गएँ। वन विज्ञान पढ्नलाई मलाई परिवारहरूबाट निर्देशन भयो, उहाँहरूबाट प्रेरणा प्राप्त भयो, पढेँ। त्यतैपट्टिबाट काम गर्दै पढेर भ्याइसकेपछि काम गरेँ, बिहे गरेँ, बच्चा जन्मियो। तर मेरो डाक्टर बन्ने जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा भएको थिएन। अब म फेरि डाक्टर बन्न सक्छु त्यो पनि थिएन। त्यसैले मैले बिहे गरेँ, बच्चा जन्माएँ। बच्चा पनि म अलिक फरक खालको मान्छे, सबैले सिङ्गल बच्चा जन्माउँछन्, मैले जुम्ल्या जन्माएँ। सबैले छोरा छोरा जुम्ल्या जन्माउँछन्, छोरी छोरी जुम्ल्या जन्माउँछन्, मैले छोरा र छोरी जुम्ल्या जन्माएँ। मेरो लक्ष्य थियो म डाक्टर बन्न सकिनँ, तर मेरो जुम्ल्या बच्चालाई डाक्टर बनाउँछु। जन्मिँदादेखि नै मेरो अब लक्ष्य, महत्त्वाकांक्षा, एउटा लक्ष्य सोच निर्धारण भइसकेको थियो। अनि त्यो सोचलाई पुरा गर्नको लागि मैले आफ्ना सबै किसिमका कुराहरू आफ्नो जीवनमा हरेक कुराहरू पुरा गर्दै, काम गर्दै, अगाडि बढ्दै जाँदै गर्ने क्रममा म सरकारी सेवामा थिएँ। 2060 सालमा म पहिला राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गत रेन्जर थिएँ। पछि 2060 सालमा अधिकृत भइसकेपछि जिल्ला विकास समिति तनहुँमा रिक्रुट भएँ र मेरो घरपायक जागिर पनि भयो। त्यो घरपायक जागिरको सन्दर्भमा मेरो श्रीमतीले बोर्डिङमा पढाउनुहुन्थ्यो। दुईजनाको कमाइले बच्चा बच्चीलाई पढाउन पर्याप्त थियो। पढाएर पनि हामी दुईजनाको कमाइले बचत पनि हुन्थ्यो। पढाउँदै जाँदाखेरि मेरो बच्चाहरू फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै गए। फर्स्ट सेकेन्ड हुँदै जाँदा त्यहाँ मेरो श्रीमतीलाई तपाईँको बच्चा यति राम्रो, यति के अरे ट्यालेन्ट छन्, यस्तो बच्चालाई यो दमौलीमा किन पढाउनु भएको, पोखराको गण्डकी बोर्डिङ, काठमाडौँको बुढा नीलकण्ठ पढाउनुहोस् न भनेर उहाँलाई उचाल दिने मान्छेहरू धेरै भयो त्यहाँ। त्यसपछि श्रीमती आउने जहिले पनि बेलुका, म त बच्चालाई यहाँ पढाउँदिनँ, मेरो बच्चा राम्रा छन् उसले भन्दै गएपछि अनि यसो सोचेँ हो कि जस्तो पनि लाग्यो। त्यसपछि गण्डकी बोर्डिङमा जाँच दिन लगेँ। म भर्खर भर्खर अधिकृत भएको, जाँच दिन लगेको गण्डकी बोर्डिङमा पहिलो इन्ट्रान्स एटेम्पटमै दुवैजनाले नाम निकाले। एउटाले मात्रै नाम निकालेको भए जुम्ल्या छुट्याउँथिनँ मैले। फर्चुनेटली दुवैजनाले नाम निकाले, दुवैलाई भर्ना गरेँ। भर्ना गरिसकेपछि मेरो बच्चाले यस्तो मेरिटमा निकाले कि गण्डकी बोर्डिङमा दुई किसिमको स्टुडेन्ट हुन्छ, एउटा छात्रावास एउटा बाहिर। जसले मेरिटमा नाम निकाल्यो त्यसले बाहिर बस्न पनि पाउँछ, छात्रावास बस्न पनि, दुइटै रोज्न, जुन रोज्न पनि पाउँछ। अनि मैले यसो सोचेँ, मेरो श्रीमतीको त्यति बेला जागिर थियो, त्यो जागिरभन्दा ठुलो त बच्चाहरू हो, किन मेरो लक्ष्य त डक्टर बनाउने छ। अनि श्रीमतीलाई पोखरामा लगेर डेरा गराएँ। अब कमाउने मान्छे म एकजना मात्रै थिएँ। पहिला पो मेरो श्रीमतीको कमाइ थियो, टिचरको बच्चा एउटा निःशुल्क हुन्थ्यो, एउटा फर्स्ट हुन्थ्यो, दुइटैलाई निःशुल्क पढाइरहेको थिएँ, सबै कुरा बचिरहेको थियो, सँगै बस्न पाइएको थियो, सँगै खान पाइएको थियो। अब श्रीमती एकतिर म एकतिर, एकदम क्रिम एज थियो है, परिवार छोड्न मन नलाग्ने एज थियो। अनि उतातिर श्रीमतीले आफ्नो बच्चाहरूको लागि गर्नुपर्ने सबै कुरा गरिन्। मोबाइलको इन्ट्रोड्युस नेपालमा भइसकेको थियो। घर मेरो परिवारसँग नि मोबाइल, मसँग नि मोबाइल। हप्ताको एकचोटि पोखरा जान्थेँ, 6 दिन दमौली हुन्थेँ। अनि प्रत्येक दिन बिहान र बेलुका बच्चाहरूलाई काउन्सेलिङ गर्थेँ। जुन काउन्सेलिङ गर्ने तरिका चाहिँ मैले कसरी सिकेको भने, म रेन्जर हुँदा मैले जुन तालिमहरू पाएँ त्यो तालिम चाहिँ त्यति बेला एप्रिसिएटिभ अथवा एप्रिसिएटिभ इन्क्वायरी भन्ने त्यति सुन्न पाइएको थिएन। पोजिटिभ एटिच्युड, पोजिटिभ थिङ्किङ भन्ने कुराहरू सुन्ने थियो। त्यो पोजिटिभ थिङ्किङ अन्तर्गत गरिने एप्रिसिएसन, एप्रिसिएटिभ बिहेभहरू चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा सुनेको थिएँ। नराम्रा कुराहरू गरेको छ भने त्यसलाई पनि नराम्रो नभनिकन सकारात्मक वेबाट सुधार्न सकिन्छ भन्ने सुनेको थिएँ। त्यही किसिमले काउन्सेलिङ गर्थेँ बच्चाहरूलाई। प्रत्येक दिन बेलुका आइसक्यो, बाबु नानी आज के के भयो, मिसले के भन्नुभयो, सरले के भन्नुभयो, तिमीलाई के कस्तो लाग्यो, अनि कुन कुरामा दुःख लाग्यो, कुन कुरामा राम्रो लाग्यो, त्यसैलाई इन्करेज गर्दै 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 अनि मेरो श्रीमतीलाई पनि त्यही सिकाएँ, उसले पनि त्यही गर्ने, उसले खानपिनको व्यवस्थापन, कसरी बच्चाहरूलाई पढ्न मन लाग्ने घरायसी वातावरण, त्यो सबै कुरामा दुवैजना मिलेर मैले टेलिफोनबाट उसले प्रत्यक्ष त्यो काउन्सेलिङ गर्दै इन्भाइरोमेन्ट सेटिङ गर्दै गर्दै लग्यो। त्यो गण्डकी बोर्डिङमा भर्ना हुँदाखेरि म अधिकृत भइसकेको मान्छेले म अब बच्चालाई श्रीमतीको पनि जागिर छैन, मेरो एउटा जागिरले पढाउन सक्दिनँ भन्ने भयो। पढाउन सक्दिनँ, अब त कमाइले पढाउन सक्दिनँ भन्ने भएपछि अलिअलि दारू पानी खान्थेँ त्यो पनि छोडेँ, माछा मासु खान्थेँ त्यो पनि छोडेँ, टोटली भेज भएँ है। किन भन्दा मेरो खानपान र मेरो मस्तीभन्दा मेरो बच्चाको डक्टर बनाउने लक्ष्य मलाई ठुलो लाग्यो। अनि मैले छोडेँ। एक वर्षसम्म कम्प्लिटली भेज भएँ। त्यो भेज हुनुको कारण चाहिँ अरू कुनै कारण थिएन, मेरो खर्च कटौती गरेर मितव्ययी भएर बच्चाको खर्च पुर्याउनको लागि मात्रै थियो। अनि भन्नु त भनिन्छ अधिकृतहरूले धेरै कमाउँछन् भनेर, तर मैले त जानिनँ, कमाउन पनि सकिनँ पनि। त्यसैले मैले आफ्नो खर्च कटौती गरेर मितव्ययी बनेर बच्चा पढाएँ। अनि पढाउँदै गर्दाखेरि मलाई जति बेला पनि मनमा डर के लाग्थ्यो भने मेरो कमाइले, मेरो बाउको सम्पत्ति, हजुरबाउको सम्पत्ति मैले आजसम्म लिएको छैन है, लिएको छैन। म अलिक फरक मान्छे छु। अब पछि कुनै दिन त पाइएला लिएला पनि, तर अहिलेसम्म म आफैले जे गरेछु मेरो आफ्नै मात्रै छ, बरु मैले सके अरूलाई योगदान दिएको छु होला। अनि त्यसरी नै मैले गर्दै के गएँ कि सोच्दै के जान्थेँ भने एसएलसीसम्म त म पढाउन सक्छु मेरो कमाइले, अधिकृतको कमाइले। हेर्नुहोस् है, तपाईँहरूले अधिकृत भनेर सोध्नु बित्तिकै कति धेरै कमाइको कल्पना गर्नुहुन्छ। अधिकृतको कमाइले म कसरी बच्चाहरूलाई एसएलसी पछि पढाउन सक्छु भन्ने मात्रै कल्पना हुन्थ्यो। अनि एसएलसीसम्म त बिस्तारै सक्दै जाने भएँ। एक वर्ष बितिसक्दाखेरि अलिअलि मेरो कमाइले पुग्दै पनि गयो। अलि मेहनत गरेर जति सरकारी जागिरमा जति मेहनत गर्यो त्यति कमाइ पनि हुन्छ कि। कतिपय कार्यक्रमहरू चलाउँदा आउने भत्ताहरू, दैनिक भ्रमण भत्ताहरू, अरू धेरै रिसोर्स पर्सन फीहरूले पनि मेहनत गरेपछि जसले जति मेहनत गर्यो त्यति आम्दानी हुने अवसर पनि हुन्छ। भलै त्यो कमाइ धेरै बचत गर्ने होइन, सर्भाइभ गर्नलाई पुग्ने हुन्छ। त्यसरी गर्दै जाँदाखेरि एसएलसी दुवैजनाले, एउटाले गण्डकी फर्स्ट गर्यो, अर्को सेकेन्ड भयो बच्चाहरू। अनि त्यसपछि काठमाडौँ ल्याएँ। काठमाडौँमा हरेक त्यो स्कुलहरू कलेजहरूले निःशुल्क पढाइदिने भयो। सबै स्कुलहरूमा नाम निकाले, कतिमा एक नम्बरमा निकाले, कतै कतिमा निकाले। अनि उनीहरूको चाहना फेरि के थियो भन्दा सेन्ट जेभियर्स पढ्ने, दुवैजनाको चाहना सेन्ट जेभियर्स पढ्ने थियो। अब सेन्ट जेभियर्स नाम निकाले त हो, ननिकाले के गर्ने जस्तो भयो। सबैले निःशुल्क पढाइदिनेमा मलाई निःशुल्क पढ्दै हुन्थ्यो बच्चाले भन्ने भएको थियो। राम्रो राम्रो कलेजहरू छानेर पाएको थिएँ। अनि सेन्ट जेभियर्स, भलै सेन्ट जेभियर्समा पनि नाम निक्ल्यो, दुवैजनाको निक्ल्यो। निक्लेपछि 11-12 सेन्ट जेभियर्स पढेँ र मैले मेरो श्रीमतीलाई काठमाडौँ ल्याएर राखेँ। अब बच्चालाई छोड्न त भएन, फेरि त्यत्तिकै छोडिदियो भने बिग्रेलान् टिनेजका बच्चाहरू, अभिभावकसँगै राख्नुपर्छ भनेर फेरि काठमाडौँ ल्याएर राखेँ श्रीमतीलाई। अनि फेरि भेज हुने दिन आयो फेरि, अब खर्च बढ्ने भयो नि त। अनि त्यसपछि मैले अब त्यो भेज नहुँदै के भयो भने मेरो बच्चाहरूले यस्तो कामहरू गर्दै गए कि 2 वर्ष 11-12 पढ्दाखेरि कहिले के स्कलरसिप पाए, कुनै दिन कुनै पुरस्कारहरू जिते, थुप्रै कुराहरू। म आबद्ध संस्थाहरूले पनि आफ्ना आजीवन सदस्यहरूका बच्चाहरूबाट राम्रो उत्कृष्टता हासिल गर्दा पाउने पुरस्कार र छात्रवृत्तिहरू प्राप्त गर्दा गर्दै मेरो बच्चाहरूले लगभग 3 लाख रुपियाँ जति 2 वर्षमा कमाएछन्। उनीहरूको खर्च उनीहरूले पुऱ्याएछन् कि, त्यसपछि म भेज हुनु परेन फेरि पनि।
सेन्ट जेभियरमै पढ्यो।
सेन्ट जेभियर्समा। अनि सेन्ट जेभियर्समा छोराले चाहिँ पछि सेन्ट जेभियर्स टप गर्यो। अनि त्यही बिचमा मैले ब्रिज कोर्स हालिदिएँ एमबिबिएसको लागि। एमबिबिएसको ब्रिज कोर्स हाल्दा सुरु सुरुमा अलिकति पीडा पनि भयो, अब यिनीहरूले नाम निकाल्दैनन् क्या हो, धेरै एभरेजको हाराहारीमा एभरेज स्टुडेन्टमा मात्रै आए, अब टप गर्नुपर्छ नि ब्रिज कोर्समा पनि मेडिकल उसमा नाम निकाल्न, एमबिबिएस नाम निकाल्नलाई त। अनि पछिल्लो पछिल्लो हप्ताहरूमा चाहिँ हरेक हप्ता इक्जाम हुन्थ्यो, पछिल्लो हप्ताहरूमा चाहिँ हरेक दिन टप गरिदिन थाल्यो। टप गर्ने बित्तिकै 1000 रुपियाँ आउँदो रहेछ हप्ताको, म महिनामा 4000 रुपियाँ कमाउन थालिहालेँ। त्यसरी धेरै खर्चको म्यानेज हुँदै हुँदै गयो। अनि जब एमबिबिएसको इन्ट्रान्स खुल्यो, इन्ट्रान्स खुलेपछि दुवैजनाले, म यस्तै एउटा गोष्ठीमा थिएँ पोखरामा, त्यो दिन रिजल्ट आयो, सायद आँसु आएको थियो। मेरो लक्ष्य नै सपना नै त्यही थियो। अनि एउटाले 3 नम्बरमा निकाल्यो, दुवैजना स्कलरसिपमा नाम निकाले। अहिले दुवैजना एमडी गर्दैछन्। मेरो आफ्नो व्यक्तिगत लक्ष्य जुन म डाक्टर बन्ने लक्ष्य थियो, त्यो चाहिँ मैले छोराछोरीको उपलब्धिलाई मै भनेको सरह मेरो एचिभमेन्टको रूपमा लिएँ। यही हो। र मलाई यो उत्प्रेरणा चाहिँ जुन रेन्जर हुँदा मलाई चाहिँ सकारात्मक सोच भनेर काउन्सेलिङ गर्नुपर्छ, त्यो चाहिँ कम्युनिटीमा काउन्सेलिङ गर्नलाई सिकाइएको थियो। मैले परिवारमा काउन्सेलिङ गरेर आफ्नो उपलब्धि हासिल गरेँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सरलाई।
मैले काम गर्दै जाँदाखेरि धेरैतिरबाट धेरै किसिमको हन्डा र ठक्करहरू त बेहोरियो होला, र पनि मैले धेरै सफलताहरू पनि प्राप्त गरेको छु। क्षण क्षणमा अकल्पनीय सफलताहरू पनि प्राप्त गरेको छु। त्यही क्षणमा म जो जिल्ला विकासमा काम गर्दा म नर्मल लेखा परीक्षण अधिकृतको रूपमा इन्ट्री भएको, त्यो लेखा परीक्षण अधिकृतको जिम्मेवारी खासै त्यो आलेप म्याडमहरूलाई थाहा छ, खासै त्यो आलेप गर्ने बाहेक अरू चाहिँ वैधानिक टिओआर हुँदैन। र पनि मैले कस्तो जिम्मेवारी प्राप्त गर्थेँ भने त्यति बेला जिल्ला विकासमा छिरेँ। जिल्ला विकासमा आएका प्रोग्रामहरू, अभियानहरू चाहिँ केही गरी त्यो सम्पादन हुन सकेन, त्यसको परिणाम निस्किन सकेन भने अब यो चाहिँ सुनिलले पार लाउँछ कि भनेर बल्ल कसैले नसकेपछि मलाई जिम्मेवारी ह्यान्डओभर हुन्थ्यो। यही बिचमा कस्तो भयो भने अब यो सरसफाइलाई अलिकति अगाडि बढाउने भनेर राष्ट्रपति रामवरण यादवले चाहिँ एउटा गुरु योजना, सरसफाइ गुरु योजना चाहिँ उहाँले ब्रोडकास्ट गर्नुभयो नेपाल सरकारको तर्फबाट। त्यो बेलाभन्दा अगाडि नै तनहुँ जिल्लाले चाहिँ धेरै रणनीतिक योजनाहरू सरसफाइमा बनाइसकेका थियो, तर काम गर्न सकेन। छुट्याएका, विनियोजन भएका, प्राप्त भएका अनुदानहरू सबै सकिसक्यो, काम भएन। 2-4 वर्ष भइसक्यो, काम भएन। अरू अरू जिल्लाले अगाडि बढिसकेका थिए। अनि ल अब हामी पनि गरौँ भने पैसा जब बजेट सकियो अब गर्न, बजेट भइन्जेल त जसले पनि त्यो प्रोग्राम लिँदो रहेछ कि, जुनसुकै कर्मचारी जुनसुकै अफिसरलाई पनि त्यो चार्मिङको विषय भयो। बजेट सकियो, अब सुनिलले सक्छ, मलाई जिम्मा लगाइयो, पैसा थिएन। बिना पैसा त्यो सरसफाइ अभियान, खुल्ला दिशामुक्त अभियान अगाडि बढाउनु पऱ्यो। बढाउँदै गर्दाखेरि कास्की र चितवन तनहुँभन्दा धेरै अगाडि, कास्की, चितवन, म्याग्दी अरू धेरै जिल्ला चाहिँ तनहुँभन्दा अगाडि बढिसकेको थियो। अनि हामीले चाहिँ अघि हिजो हेरेको भिडियो जस्तो चाइनाले ओभरटेक गरेको गरे गरेको गरे गर्दै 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 गए जस्तो गरी जब मैले जिम्मा पाएँ त्यसलाई मैले अर्कै किसिमले रन गरेँ। पैसा पनि चाहिएन मलाई, पैसा पनि चाहिएन, बिहान पनि हिँडेको छु, बेलुका नि हिँडेको छु, टोइलेटमा गुवा हग्नुपर्छ भनेको छु, हिँडेको छु। पछि पछि त मान्छेहरूले यसो हेर्नु बित्तिकै गुही अधिकृत आयो पनि भन्न थाले। टोइलेटमा गुवा हग्नुपर्छ भनेको छु, हिँडेको छु होइन, सब मान्छेलाई त्यही भनेको छु, कर्मचारी भेटे त्यही भनेको छु। अब हामीले परिवर्तन गर्ने जिम्मा चाहिँ हाम्रो है भनेको छु। अनि त्यसपछि अब हामीलाई अरू सबैले अभियान चलाएका छन्, भोलिन्टियरली काम गरेका छन्, हामी त प्रिपेड पेड भएर काम गर्न पाएको छौँ नि, हामीले काम गरेको त ज्याला पाएको छौँ, ज्यालाको त राम्रो काम गरौँ भनेको छु, मोटिभेट गरेको छु। अनि त्यसपछि त्यो सर्वपक्षीय सर्वदलीय टोलीहरू जम्मा गरेको छु। गर्दै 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 तनहुँ जिल्ला फर्स्ट र सेकेन्ड बनाउन सकिएन। नेपालको तेस्रो खुल्ला दिशामुक्त जिल्लाको रूपमा चाहिँ 69 साल साउन 4 गते, त्यो साउन 4 गते घोषणा गरियो होइन, उपराष्ट्रपति परमानन्द झाबाट घोषणा गरियो। त्यो गरेको दिन यस्तो भयो, त्योभन्दा एक हप्ता अगाडिदेखि मुसलधारे पानी पर्यो, त्योभन्दा त्यो दिन पानी परेन, त्योभन्दा एक हप्ता पछिसम्म मुसलधारे पानी पर्यो। तनहुँ जिल्ला बाढी पहिरोले ग्रस्त थियो, तर त्यही एक दिन पानी परेन। किन भन्दा त्यो दिन तनहुँवासी सबै दमौली बजारमा उत्रिया थिए, जुन चाहिँ घोषणाको सेलिब्रेट गर्नलाई। माथिबाट भगवान्ले पनि पानी थेकिदिनु थामिदिनु हुँदो रहेछ क्या। राम्रो काममा जब जुट्छौँ नि त्यसपछि भगवान्ले नि हेर्नु हुँदो रहेछ। त्यही दिन मात्रै पानी परेन। हामीले पानी पर्यो भने पनि भनेर तयारी त गरेका छौँ। र त्यो दिनको जमघट हेऱ्यो भने 11 वर्ष भयो आज, न भूत न भविष्य, त्यत्तिको तनहुँवासीहरूको एकै ठाउँमा सर्वपक्षीय जमघट कहिल्यै पनि थिएन। न काङ्ग्रेस न एमाले, कुनै पनि राजनीतिक दल भन्ने थिएन त्यहाँ। सबैको उपस्थितिबाट त्यो सेलिब्रेट गरियो, तनहुँको तेस्रो बनाइयो। तनहुँले धेरै सेनिटेसनमा धेरै किसिमका हामीले संसारले सिक्नुपर्ने खालका कुराहरू चाहिँ गरेका छौँ। त्यो मैले अहिले भन्न चाहिनँ। मात्रै केसम्म गऱ्यौँ भने एसियाको पहिलो भनेर हामी दाबी गर्छौँ। सरसफाइ महोत्सव पनि मनायौँ बन्दीपुरमा, दुनियाँलाई सिकाउने गरी सरसफाइ महोत्सव पनि मनायौँ। तथापि पनि अनि त्यो साउनको 4 गते हामीले 3 गते हामीले घोषणा गरेका थियौँ, 69 सालको साउनको 3 गते भदौमा चाहिँ एमबिबिएसको इन्ट्रान्स परीक्षाको रिजल्ट भएको थियो। त्यो रिजल्टमा मेरो दुईटा जुम्ल्या छोराछोरीले सफलता हासिल गरेको दिन थियो। अनि मैले के कल्पना गर्थेँ भने भगवान्ले नि के हेऱ्यो भने सुनिलले कहिल्यै पैसा कमाएन, पैसाको पछाडि लागेन, खालि छोराछोरी भन्यो, यसको चाहिँ अब यो करोड लगानी गर्ने हैसियत छैन, यसको छोराछोरी स्कलरसिपमा नाम निकालिदिनुपर्छ। उहाँबाट हेर्दा रहेछन् कि यहाँ गरेको कामको नतिजा उहाँबाट निकालिदिँदा रहेछन्। मैले चाहिँ त्यसरी प्राप्त गरेँ होला, त्यो लाग्छ मलाई। हस्, धन्यवाद।
नमस्कार सबैलाई। अहिले मसँग हुनुहुन्छ सुषमा गिरी म्याडम। सुषमा गिरी म्याडम, हजुरले चाहिँ हजुरको जीवनमा अहिलेसम्म जति बेलादेखि तपाईँलाई थाहा हुँदै आएको छ अहिलेसम्म तपाईँले तपाईँको प्रयासबाट, तपाईँको सङ्घर्षबाट प्राप्त सफलताको बारेमा थोरै भनिदिनु हुन म आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद म्याडम। मेरो जीवनको सफलताको कुराहरू गर्दै जाँदाखेरि जीवनका उतार चढावहरू धेरै भए, तर अत्यन्तै म जो सफलताबाट प्रभावित भएँ त्यसको चाहिँ म यहाँहरूसँग सेयर गर्न चाहन्छु। मैले सानैमा विवाह गरेँ अनि त्यसपछि विवाह पश्चात म एसएलसी पनि गरेको थिइनँ, एसएलसी विवाहपछि नै गरेँ। अनि त्यसपछि सानो बच्चालाई 27 दिनका बच्चाहरूलाई काखमा राखेर आइए पास गरेँ। अनि 16 वर्षपछि फेरि कलेज जोइन गरेर बिए पास गरेँ। अहिले चाहिँ यो उमेरमा मेरा छोराछोरीको उमेरमा चाहिँ मैले मास्टर्स गरेँ। यो मेरो सफलताको कुराहरू हो। यो मैले भन्न पाउँदा अत्यन्तै आफूलाई पनि गौरवान्वित महसुस भएको छ। र मैले काम गर्ने सिलसिलामा सायद मेरो दृढ सङ्कल्प, इच्छा शक्ति होला। म सानैदेखि यो महिला र पुरुषमा कसरी विभेद हुन्छ भन्ने कुराहरू सानैदेखि मन्थन गर्थेँ, चिन्ता लाग्थ्यो, चिन्तन हुन्थ्यो। त्यही घर परिवारभित्र चाहिँ पुरुषलाई चाहिँ अत्यन्तै सम्मानित र महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिक किन बनाउँछ होला यो समाजले भनेर मैले खोतल्दै गर्दाखेरि सायद होला म सानैदेखिको त्यो सामाजिक सेवामा रुचि राख्ने भएको हुनाले दैवले होला, भगवान्ले होला, मलाई त्यही सामाजिक क्षेत्रपछि मलाई हात हाल्ने गराइदियो, त्यो अवसर प्राप्त भयो। म सामाजिक रूपमै म महिला मानव अधिकार रक्षक सञ्जाल दाङको अध्यक्षको रूपमा काम गरेँ अनि सहजकर्ताको भूमिकाको रूपमा पनि भएँ। धेरै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर आफूले अपर्च्युनिटी पाएँ। यो सफलताको कुरा हो। तर वास्तवमै उपलब्धि कहाँबाट आए, मलाई कुन कुराले गौरव गरिरहेको छ भन्ने कुराहरू छोटकरीमा म 2 मिनटभित्र यहाँसँग सक्नेछु। म एउटा सहजकर्ताको रूपमा काम गर्दै गर्दाखेरि म बिचमा एउटा सवाल आयो, जहाँ चाहिँ दाङ जिल्लाको राजपुर गाउँपालिकाको मतेनी खोला वडा नम्बर 5 पर्थ्यो। त्यहाँ एउटा पत्रकारहरू जानुभएको रहेछ। पत्रकारहरू गइसकेपछि त्यो इस्यु पत्रिकामा आयो अनि त्यहाँको मान्छेहरूले हाम्रो जो संवाद समूह थियो त्यो संवाद समूहमा यहाँ चाहिँ यो समस्या छ है भन्ने कुराहरू ल्याउनु भयो। के थियो त समस्या भनेर भन्दाखेरि अहिले पनि यो वैज्ञानिक युग, यो चाहिँ सूचना र प्रविधिको युगमा जुन ठाउँमा चाहिँ त्यहाँ सडक थिएन, त्यहाँ बत्ती थिएन, त्यहाँ चाहिँ सञ्चार फोन लाग्दैन थियो, त्यहाँ चाहिँ 2 क्लास मात्रै
त्यसको साथसाथै के पनि थियो भनेर भन्दाखेरि एउटा स्वयंसेविका पनि थिएन। त्यस्तो किसिमको चरम समस्याहरू हामी बिचमा आइसकेपछि अनि हामीले केही मैले मेरो नेतृत्वमा चाहिँ त्यहाँ के गर्यौँ त भनेर भन्दाखेरि जहाँ चाहिँ द्वन्द्वकालीन समयमा प्रचण्ड र बाबुराम पनि त्यहाँ बस्ने, लुक्ने, आफूलाई चाहिँ सुरक्षित स्थान चाहिँ छानेको त्यो स्थान अहिले पनि त्यहाँ त्यस्तो किसिमको समस्या, त्यहाँका जनताले चाहिँ कुनै पनि किसिमको आधारभूत चाहिँ आवश्यकतालाई परिपूर्ति गर्नका लागि गाह्रो। हामी धेरै घन्टौँ हिँडेर चाहिँ त्यो गाउँमा चाहिँ पस्यौँ। पसिसकेपछि अब मैले ठ्याक्कै उपलब्धि 6 महिनापछि त्यहाँको सुधार भयो। मैले विभिन्न किसिमका मान्छेहरूसँग संवाद चलाएँ अनि सेपरेट मिटिङको कुरा होला, मेनी जोइन्ट मिटिङ होला, अनि त्यसै गरेर जोइन्टली मिटिङ राख्दै राख्दै गर्दाखेरि जोसँग सरोकारवालाहरूसँग ठोकिन्छ त्यही सरोकारवालाहरूसँग मैले संवाद गर्दै गर्दै जाँदाखेरि 2.5 वर्षभित्रमा त्यहाँ बाटो बन्यो, त्यहाँ बिजुली बन्यो, टावर भयो, स्वयंसेविका नभएको ठाउँमा स्वयंसेविका भयो। अनि त्यसै गरेर स्कुल 2 क्लास मात्रै थियो, त्यहाँ चाहिँ अहिले 7 क्लाससम्म चाहिँ विद्यालय भयो र त्यहाँका नागरिकहरू राज्यको पहुँचसम्म आए। अहिले चाहिँ त्यहाँ मैले प्रमुख प्रशासकीय अधिकृत अनि त्यसै गरेर अध्यक्ष उपाध्यक्षहरूलाई पनि नागरिक र उहाँहरूको जनताका कुराहरू सुन्नका लागि मैले त्यही ठाउँमा सम्बन्धित ठाउँमा नै संवाद चलाएँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अहिले पहिलाको तुलनामा धेरै विकास भयो। त्यसको लागि चाहिँ म गौरवान्वित छु। र लास्टमा मैले कसरी उपलब्धि हासिल गरेँ त भनेर भन्दाखेरि अरू धेरै कुराहरू यहाँ आए, त्यससित पनि जान्छ। अनि मसँग चाहिँ एउटा टेक्निक के थियो, मसँग के सिप थियो भनेर भन्दाखेरि जहाँ सवाल आउँछ भनेपछि त्यसको व्यवस्थापनको लागि, त्यसको समस्याको समाधानको लागि र त्यसको रूपान्तरणको लागि के गर्नुपर्छ भन्ने कुराहरू 5P को कुराहरू मसँग थियो। त्यो भनेको के हो भनेर भन्दाखेरि त्यहाँ जनता पिपुलको कुराहरू छ, प्रोसेसको कुराहरू छ, प्रब्लमको कुराहरू छ, पोलिसीको कुराहरू छ, पावरको कुराहरू छ। त्यहाँ चाहिँ को को नागरिकहरू त्यससित जोडिएका छन् त, त्यहाँ चाहिँ समस्या वास्तवमा के हो अनि यसलाई चाहिँ कसरी प्रोसेसमा लाने, अनि त्यो समस्यासँग नीतिगत कुराहरूको के व्यवस्था छ, कानुनी व्यवस्था के छ, गाउँपालिकाहरूले कस्तो नीतिहरू बनाएको छ भनेर त्यो नीतिसँग अनि पावरको कुराहरू र सरोकारवालाहरू पहिचान गर्ने बेला जहाँ समस्या हुन्छ त्यहाँ के गर्नु पर्दो रहेछ भनेर भन्दाखेरि दुई थरीका मान्छेहरू हुन्छन्। एउटा विकासलाई खोज्छन्, ती भनेका सहयोगी सरोकारवालाहरू हुन्, तिनलाई पहिचान गरे। अनि जहाँ चाहिँ त्यहाँ विकास हुन दिन्नन्, असहयोगी कोही न कोही त जन्मिन्छन् नि, तिनीहरूलाई पनि पहिचान गरे। अनि उनीहरूसँगको निरन्तर निरन्तर वार्ता संवादले सबै चाहिँ पोजिटिभ भए। अनि त्यो क्रममा पनि के हुँदो रहेछ भने कोही शक्तिसँग जोडिँदो रहेछ के, कसैको चाहिँ हाकिम आफ्नो मान्छे हुँदो रहेछ, कसैको चाहिँ नेता आफ्नो मान्छे रहेछ, सोर्स फोर्स लगाउने। त्यसले गर्दाखेरि अनि कहिलेकाहीँ के हुन्थ्यो त भनेर भन्दाखेरि संवाद त्यो दिन टुङ्गिँदैन थियो। अनि मेरो टेक्निक के हुन्थ्यो भने यो मान्छे कसँग जोडिया छ, चाहे राजनीतिक पार्टी होला, चाहे कर्मचारी कसैसँग जोडिएर यसले पावर देखाइरहेको छ भनेपछि उसलाई चाहिँ कसरी समात्न सक्यो भने चाहिँ को मान्छेबाट उसलाई भन्न लगाइयो भनेपछि ऊ पोजिटिभ रूपमा धारणामा आउँछ। त्यसले गर्दाखेरि त्यस्ता त्यस्ता विधिहरू मैले अपनाएँ। अनि अन्ततगत अहिले जाँदै गर्दाखेरि त्यहाँ बाटो, सडकको कुराहरू अनि अघि मैले भनेको जस्तै सिँचाइको कुराहरू यति मात्रै होइन, अहिले गाउँपालिका र वडाले त्यहाँ बजेटै पार्दैनथे। अहिले चाहिँ बजेट पार्नेदेखि लिएर प्रदेशको बजेट, चुरेको बजेट समेत आएर अहिले नागरिकहरू मैले चाहिँ समन्वय गरिदिनु पर्दैन, उहाँहरू प्रदेशमा दौड्न सक्नुहुन्छ, सङ्घीय सरकारसँग आफ्ना मागहरू राख्न सक्नुहुन्छ अनि आफ्ना पालिकामा स्वयं गएर पनि आफ्ना माग र आवश्यकताहरू राख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मतेनी खोला मेरो उज्यालो र मेरो सफलताको एउटा कहानी हो, कथा हो। त्यसले मलाई सधैँभरि ऊर्जा दिन्छ र अरू काम गर्नका लागि पनि निरन्तर प्रेरित गरिरहेको छ। मैले अनुभव सुनाएँ, यो अवसर दिनुभयो। Thank you so much.
धन्यवाद म्याडम, हजुरको यो सफलताको कथा सुनेर मलाई आफै कस्तो इन्सपायर भयो हजुरप्रति र हजुरको सानै उमेरमा विवाह भएको रहेछ। एकदमै तपाईँले चाहिँ यति सङ्घर्ष गर्नुभयो। आगामी दिनमा तपाईँको सङ्घर्षले अझै सफलता चुमोस् भन्ने शुभकामना व्यक्त गर्छु। बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।